के दिनदिनै हस्तमैथुन गर्दा कमजोरी भइन्छ त? केटा हो, यो तिउले सुन्नै पर्ने भिडियो हो, हेरौ सुनौ। यो तिउरको लागि एकदम उपयोगी छ। हेर केटा हो, दिनदिनै हस्तमैथुन गर्दाखेरि कमजोरी भइन्छ कि भइन्न? यो भिडियो हेरौ, त्यसपछि जानौ, सिकौ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ ड्याङ्ग प्रवेश गरौँ। आजको विषयवस्तु रहेको छ के दिनदिनै हस्तमैथुन गर्दा अथवा दिनदिनै खेलाउँदा कमजोरी भइन्छ त? अवश्य पनि। हेर, यो हस्तमैथुन भन्ने चिज गर्दै नगरौ केटाहरू। यदि तिमी सानै उमेरबाट हस्तमैथुन गर्न सुरु गर्यौ भने नि पछि गएर त्यो लिङ्ग खडा नहुने, बिहा गरिसकेपछि यौन सम्पर्क गर्न मन नलाग्ने, बिहा गरेर ल्याइसकेपछि बुढी उता फर्केर सुत्ने, आफू यता फर्केर सुत्ने, बुढीलाई सन्तुष्टि दिन नसक्ने। अझ योभन्दा ठुलो समस्या त के हुन्छ थाहा छ? यदि तिमीले बढी मात्रामा एकदमै धेरै हस्तमैथुन गर्यौ भने नि पछि बच्चा पनि नबस्ने सम्भावना हुन्छ। यस्तो यस्तो डेन्जर हो हस्तमैथुन भन्ने कुरा। गर्दै नगर्ने भन्ने कुरो होइन, तर लिमिटमा गर्नु पर्यो। अरे जति पायो बेला त्यति पायो गर्दैछ, राम्री केटी बाटामा हिँड्यो देख्यो भने पनि घर आएर हस्तमैथुन गर्दैछ, खेलाहा फाल्दैछ, त्यस्तो गरेपछि थोरै हुन्छ। अनि त्यही अनुसारको डाइट हुन्न, खानपिन हुँदैन। एक थोपा वीर्य बराबर 10 थोपा रगत हुन्छ। यो हस्तमैथुन, यो वीर्य भन्ने त्यति शक्तिशाली चिज हो, यसलाई त बचाएर राख्नुपर्छ। यदि तिमीले सानै उमेरबाट हस्तमैथुन गर्न थाल्यो अथवा खेलाउन थाल्यो भने नि उमेर अवस्था नपुग्दै अनुहारमा रिङ्कल बस्ने, अनुहार चाउरीपन हुने, 20 वर्ष 25 वर्षकै उमेरमा 40-45 वर्षको जस्तो देखिने त्यस्तो हुन्छ। त्यसैले यो हस्तमैथुन भन्ने चिज गर्दै नगर्ने भन्ने कुरो होइन, तर लिमिटमा गर्नु पर्यो। महिनामा एकचोटि गर बास, यसलाई जोगाएर राख्ने गर क्या। जब त्यो सानै उमेरबाट खेलाएर फाल्न बानी बसाल्यो भने त्यसलाई विवाह गर्न मन पनि लाग्दैन, विवाह गरिसकेपछि आफ्नो बुढीसित सुत्न मन पनि लाग्दैन, आफ्नो बुढीसित यौन सम्पर्क गर्न मन पनि लाग्दैन, किनभने त्यो खेलाएर फाल्ने बानी परिसकेको हुन्छ। त्यसैले यो शरीरको लागि एकदमै बचाएर राख्ने चिज हो क्या यो चिज भनेको। त्यसैले हस्तमैथुन सकभर सक्छौ भने गर्दै नगर्नु, बचाएर राख्नु, यो शरीरको लागि एकदमै बेफाइदा हो। यदि त्यति गर्न पनि सकिन्न भने महिनामा, 1.5 महिनामा, 2 महिनामा एकचोटि गर्ने गर, नै भने यो आफै अटोमेटिक निक्लेर जान्छ। यो नाइट फेल भन्छ नि जो हो, यो आफै निक्लेर जान देऊ, तर हातको प्रयोग गरेर यसलाई निकालेर फाल्ने काम नगर, किनकि यो पछि तिमीलाई बहुत ठुलो असर गर्छ। अहिले त उमेर अवस्था छ, त्यति असर नपर्ला। जब तिमीहरूको उमेर अवस्था घट्दै जान्छ नि पछि ढाड दुख्ने, हिँड्न नसक्ने, अनुहारमा चाउरीपन आउने, कम उमेरमा पनि धेरै उमेरको जस्तो देखिने, सब यही कारण हो। सानै उमेरबाट यस्तो काम गरेको भएर, यो कार्य गरेको भएर तिमीलाई त्यस्तो भएको हो। त्यो आफैले फिलिङ्स गर्न सक्छौ। त्यसैले यस्तो कार्य गरिरहेका छौ भने हेर केटा हो, आजैबाट छोडिदेऊ, यो काम गर्दै नगर, यो शरीरको लागि एकदमै घातक छ। सकभर त यसलाई बानिजो नपारौ। यस्तो गर्यो भने तिमीहरूको शरीरको लागि राम्रो पनि हुन्छ, स्वास्थ्य पनि रहन्छौ, फिट पनि रहन्छौ र तन्दुरुस्त पनि रहन्छौ। यदि गरिहाल्न पऱ्यो भने त्यही अनुसारको खानेकुराहरूको प्रयोग गर्ने गर, डाइटहरूको प्रयोग गर्ने गर, खानकी खुराकीमा ध्यान दिने गर, पौष्टिक तत्त्वमा ध्यान दिने गर। यहाँबाट पेले पो तलबाट निक्लिने हो, यहाँबाट पेल्दै पेल्दैनौ, तलबाट निकाले निकाली गरिसकेपछि यत्रा हुन्छ, यत्राको शरीर लाग्ने, यत्राको जाँगर लाग्ने हुन्छ। त्यसैले यदि यो कार्य गरिरहेको छौ भने आजैबाट बन्द गरेर हेर, एक महिनामा त्योलाई अर्कै अनुभव हुन्छ क्या। त्यही भएर हेर केटा हो, जवानी आयो भन्दैमा जवानीलाई अलिक कन्ट्रोल गरेर राख्ने गर।
त्यसैले यो चिज भनेको एकदमै शरीरको लागि घातक र हानिकारक चिज हो। यो अत्याधिक मात्रामा कमजोरी भइन्छ। यसको बानी बस्यो भने न दिन भनिन्छ न रात भनिन्छ, जति बेला मन लाग्यो उति बेला गर्ने मन लाग्छ। त्यसैले यो काम सुरु गरेका छौ भने आजैबाट बन्द गर्न कोसिस गर। सकभर त यसमा बानी चाहिँ नलगाऊ। यदि बानी परिहालेको छ भने पनि आजबाट बन्द गर्ने काम गर। बन्द गरेर हेर न त्यसलाई कति फरक पर्छ। त्यसैले मेन यो कार्य गर्दा मेन समस्या भनेको त्यो फेसमा देख्ने गरिन्छ। उमेर अवस्था नपुग्दै बुढोपन देखिने गर्दछ। शरीरमा रिङ्कल आउने, चाउरीपन आउने, शरीर कमजोरी हुँदै जाने। यो कार्य गरेको व्यक्ति कम उमेरमा पनि बढी उमेरको जस्तो देखिने गर्दछ र देखिरहेको पनि छ। धेरैको त्यस्तो भइरहेको छ। जसले यो कार्यमा संलग्नता छैन, यो कार्य गरेकै छैन नि, त्यो बढी उमेरको पनि भर्खरको जस्तो देखिन्छ। किनभने उसले त्यो शक्ति नष्ट गरेको छैन, उसले शरीरमा सञ्चित गरेर राखेको छ, ताकि पछि विवाहपछि पनि उसलाई आफ्नो पार्टनरलाई राम्रोसँग सन्तुष्टि दिन सकोस्, खुसी राख्न सकोस्। यसलाई बचाएर राख्ने कार्य गर्नुहोस्। त्यही भएर केटा हो, यो विशेष भिडियो भनेको तिमीहरूको लागि हो। यो भिडियो हेरौ र आजैबाट यो कार्य गरिरहेको छ भने छोडाऊ, अनि चाल पाउनेछौ यो कुरा सही हो छ या गलत हो छ भन्ने कुरो। त्यसैले आजैबाट बन्द गरेर हेरौ, तिम्रो आफै अनुभूति गर्नेछौ भन्दै यदि दिनदिनै हस्तमैथुन गरेको छौ भने आजैबाट बन्द गरिदेऊ, नै हो भने फेरि 40-45 वर्षकै उमेरमा माथितिर पुगौला। अनि ढाड दुख्ने रोग, विभिन्न किसिमको रोगहरूले आक्रमण गर्ने, मेन त ढाडकै समस्या देखिने गर्दछ। त्यसैले स्वास्थ्य छ, शरीर छ र सब छ। त्यही भएर स्वास्थ्यलाई ध्यान दिने, त्यस्ता कार्यहरूलाई पछाडि हटाइदिने, फालिदिने, त्यो कार्यमा अगाडि नबढ्ने भन्दै यदि यो कार्य गरिरहेका छौ भने यो कार्यलाई आजबाटै मिल्काइदेऊ अनि विचार गरेर हेर कति परिवर्तन हुन्छ भनेर भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। मानव यौन स्वास्थ्य सम्बन्धी भिडियोहरू बनाउने गर्दछु मैले। मनपर्छ भने हेर, पर्दैन भने नहेर, केही फरक पर्दैन भन्दै आगामी दिनहरूमा यस्तै खालका नयाँ भिडियोहरू लिएर आउनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु र यो कार्य आजैबाट बन्द गर।